हेलो गाइज, गुड मर्निङ। तपाईँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। आज चाहिँ हामी बिहान उठेर खाजासाजा खाएर खाना खाएर पनि कामतर्फ लागिसकेका छौँ। म चाहिँ गाउँमा आएको थिएँ। गाउँमा आएको बेलामा एक दिन भने पनि काममा जाऊँ, आम्दानी अलिअलि भने पनि गरौँ भनेर भाइ र म चाहिँ खानासाना खाएर पारी गाउँ कामको लागि निस्किसकेका छौँ हामी। अहिले हामी यहाँ बाटोमा वनतिर जङ्गलतिर छौँ। अब एकछिनमा हामी काममा गइन्छ, दिनभरि काम गरिन्छ, बेलुका फर्किन्छौँ। ल गाइज, हामी चाहिँ अहिले यहाँ काम गर्ने ठाउँमा आइसकेका छौँ। हामीले पहिल्यै बनाएको, बनाउन त हामीले बनाएको यो टनेल, तर हावाहुरीले गर्दाखेरि यस्तो भएको रहेछ, पुरै भत्ताभुङ्ग भएको रहेछ। हामीले यो पालहरू निकालेर साइड लगाइसक्यौँ। अनि हामीले नापजाप गरेर पहिला चाहिँ 12 मिटर लम्बै गरेर बनाएको, पाल अलिकति छोटो भयो। अहिले चाहिँ घटाएर घटाएर पुरै एस्टिमेट गरेर हामीले अब खाल्टो खन्ने काम सञ्चालनमा गरिरहेका छौँ। अहिले हामीले एउटा खाल्टो खन्दैछौँ, यहाँ भाइले खन्दैछ। अनि हामी चाहिँ यहाँ पुरै खाल्टो साल्टो खनेर अब चाहिँ यो पाल ट्याक्क रेडी गर्नेवाला छौँ। लास्टमा हाम्रो फिनिसिङ कस्तो आउँछ म तपाईँहरूलाई देखाउने नै छु। अहिले म चाहिँ काम गर्न लाग्दैछु, हेर्दै जानु भिडियो अन्तिमसम्म है। ल अहिले चाहिँ हामीले यत्तिको गऱ्यौँ, यति गऱ्यौँ। अब चाहिँ हाम्रो खाजा खाने ब्रेक भइरहेछ, त्यसको लागि भाइले यहाँ हात धुँदैछ, म पनि हात सात धोएर खाजा खानेवाला छौँ एकछिन। अनि फेरि त्यसपछि हामी टु बी कन्टिन्यू हुन्छ। अब चाहिँ हामी खाजा खान्छौँ। ल गाइज, हामीले चाहिँ आज खाजामा खिर अनि प्लस आलुको तरकारी, खिर र आलुको तरकारी भाइको दिएको छ। म चाहिँ यहाँ खाँदैछु। बब्बाल टेस्ट छ, बब्बाल टेस्ट। खिरसँग आलुको तरकारी प्लस हाम्रो अझै यहाँ झोलामा यसले पुगेन भने मकै भट्टा मिक्स पनि छ। हामी भरे जाने बेलामा चाहिँ मकै भट्टा खाँदै जाँदा नि भयो। दिउँसोको खाजा चाहिँ आज खिर र आलुको तरकारी। जागिर छैन सरकारी, खान्छु म तरकारी। गाइज, हामीले चाहिँ फाइनलमा यस्तो बनायौँ टनेला। पहिला पुरै भत्केको थियो, पहिला पनि हामीले बनाएको बनाउन चाहिँ, अनि त्यो धेरै बेर टिकेन। यो चाहिँ हाम्रो दोस्रो चोटिमा यति राम्रो भयो। यता नजिकबाट देखाइदिनु। यो चाहिँ बाहिरको, बाहिर चाहिँ पानी नझर्ने यस्तो भएछ, यस्तो छ। यसमा यहाँ चाहिँ कुलेसो छ। अब भित्रपट्टि चाहिँ यस्तो छ, यी डन्डीहरू हालेर पुरै बाक्लो पातलो मिलाएर सबैतिर यस्तो बनाएको छौँ। अब उताको साइडबाट यताकोपट्टि, फेरि यताकोपट्टि यस्तो छ है। यतापट्टि आएर देखाइदिएन, यतापट्टि चाहिँ अब यताको पनि हामीले पानी जाने यस्तो गरेर राखिदियौँ। यो चाहिँ यत्तिको भएपछि चाहिँ अब पानी यताबाट जाने भयो। पहिला चाहिँ हाम्रो पुरै पानी भित्र पसेर यो पुरै खसेको थियो। अनि हामीले अहिले चाहिँ पुरै बनायौँ। अहिले चाहिँ बाजे नि खुसी हुनुहुन्छ, पहिला चाहिँ त्यति खुसी हुनुहुन्थेन, अहिले चाहिँ बाजे पनि खुसी हुनुभयो। अनि हामी सबैजना मिलेर बनायौँ। अनि त बाजे कस्तो भयो?
ल दुई शब्द बोलिदिनु।
ल ल, केही छ हामीलाई काम तपाईँले दिनुहुन्छ, धेरै धेरै काम दिनुहुन्छ बाजेले हामीलाई।
राम्रो भएको छ। ल ल, मैले त काम दिइरहन्छु, टाइम टाइममा आउनु, मलाई सहयोग गर्दैछ केटाहरूले।
हामीले सिक्दैछौँ बाजेबाट बिस्तारै कृषिका कुराहरू।
सुन्दल सुन्दल।
तपाईँहरूलाई पनि मनपर्छ हाम्रो भिडियो भने, तपाईँको माझ हाम्रो भिडियो आयो भने लाइक कमेन्ट सेयर गरेर नबिर्सिनु होला। र यस्तै भिडियो हेर्न मलाई follow गर्नु होला।
Bye bye.
Bye bye.